अच्छा,
एकछिन सास फेर्छु, भावुक बनाइदियो।
आज कुन्दन दाजु भावुक पनि भइराख्नु भएको,
होइन, उहाँले नजानु भनेको थियो क्या।
के कुराले आज तपाईँलाई त्यस्तो भावुक बनाइरह्यो?
तलब कति खान्छ, कति पैसा आउँछ है, यति दुःख गर्छ, यस्तो हुन्छ, केही भयो भने कसले जिम्मा, र पनि त्यसको लागि छोडेर आइरहेछ, कसले बुझ्छ साले चोर, गाली त नगरौँ।
दर्शकबिन, यति बेला हामी यो बाहुने भिर र यो धन्सार खोलाको बिचमा छौँ। अत्यन्तै ठुलो भिरको चाहिँ नि टापुमा छौँ। आज म छक्कै परिराखेको छु। धरानदेखि चाहिँ नि हाम्रो आदरणीय व्यक्तित्व कुन्दन दाई पनि हसिन पसिन हुँदै यति बेला यो टापुमा आइपुग्नु भएको छ। यो ऐतिहासिक स्थानमा जहाँ पाइप विस्तार भएको छ, हामी देख्दैछौँ जुत्तामा उहाँको सेफ्टी छ र उहाँसँग हामी थोरै कुराकानी गर्छौँ, कस्तो अनुभव भयो भनेर। कस्तो भयो दाजु?
आया भाइले थोरै कुराकानी गर्छु भन्नुभयो है, यो थोरै भयो हेर्नु त धेरै कुरै गर्नु नसक्ने अवस्थामा छु म त।
तपाईँलाई आज साँच्ची मेयर साहबले नजानुहोस् त्यहाँनिर, त्यो निकै नै गाह्रो ठाउँ छ भन्दै गर्दाखेरि मेयर साहबको भनाइलाई पनि शिरोपण गर्दै यहाँ आउनुभयो तपाईँ, होइन म सक्छु भनेर। के रहेछ मेयर साहबले आज भन्नुभएको ठिक रहेछ कि अथवा के लागिरहेछ भन्नु न। अच्छा,
एकछिन सास फेर्छु, भावुक बनाइदियो।
हामीले कोकाको पाइप कसरी कुन ठाउँमा कस्तो भूगोलमा विस्तार गरेर ल्याइरहेका छौँ भन्ने कुराको आज त्यस्तो विषम अवस्थामा छौँ। आज कुन्दन दाजु भावुक पनि भइराख्नु भएको,
होइन, उहाँले नजानु भनेको थियो क्या।
के कुराले आज तपाईँलाई त्यस्तो भावुक बनाइरह्यो?
होइन
हिँड्न साह्रो भयो कि कस्तो यस्तो ठाउँमा त्यसले पाइप विस्तार भएको रहेछ, म आइपुगेकै रहेन रहेछ भन्ने लागिरहेको छ।
होइन होइन, यस्तो यति साह्रो यस्तो दुःख यति चाहिँ हुन्छ मलाई थाहा थिएन क्या। म आएको थिएँ होइन, उहाँले नजानु भनेको रहेछ भनेपछि मेयरले हाम्रो चाहिँ एकदमै गहिरो रहेछ क्या, नजानु भने त मायाले हो नि त।
हो,
तर म पनि के भयो भने है किन जानु, तपाईँ उहाँ जानु म सक्छु भनेर म आएँ। ठिक छ, मलाई खुसी लागेको छ।
यस्तो ठाउँमा होइन तपाईँको मुटुको वेग पनि यति ठाउँमा छैन,
के कहाँ केही नै छैन नि, कस्तो यस्तो अप्ठ्यारो छ नि। अब म चार पाउ टेकेर है यत्रो काम मान्छेले यसरी गर्छ, कति मान्छेको चाहिँ उहाँले चाहिँ आत्मा चाहिँ आत्माले गर्नुभएको रहेछ क्या, तानेको रहेछ।
चार पाउ हिँड्दै हुनुहुन्छ
केही चाहिँ गर्नु सक्नु, उहाँले के गर्नु सक्नुहुन्छ, त्यति आत्मबल छ उहाँमा।
श्रमदाताहरू।
नभए यस्तो भिरमा यस्तो लडीगडी किन आउनु मान्छेले, के पाउनु छ र? मान्छेमा कति कति दिएर कस्तो गर्छ, उहाँले त यस्तो यस्तो भिरमा देखिदेखि आयो क्या, देखिदेखि म लड्छु मर्छु भन्ने भयो। यो देखेर त मलाई कस्तो लाग्छ भने उहाँले आह्वान गऱ्यो भने के हुन्छ जस्तो लाग्यो क्या। के गरी पब्लिकलाई आह्वान गऱ्यो भने के हुन्छ त्यस्तो लाग्यो है। भने त मैले
भनेपछि आजको यो ठाउँमा आउँदै गर्दाखेरि श्रमदाताहरूले मेयर साहबले होइन ज्यानलाई बाजी लाएर चाहिँ आएर यो पाइप यो ठाउँमा विस्तार गरेको र
त्यही त, उहाँ चाहिँ आफू त लायो लायो, अरू पनि त्यो उहाँसँग सँगै आएर यसो गरिरहेको छ क्या। यस्तो डरलाग्दो आमामामा। म त त्यही आफै हिँड्नु त यति गाह्रो छ क्या है, र पनि मलाई चाहिँ तर उहाँको यो देखेर हार किन मान्ने, यत्रो मान्छेले यत्रो गरिरहेको छ होइन।
हार मान्नु भएको छ।
उमेरले चाहिँ म हुन त मेरो जति उमेर चाहिँ आएको छैन यहाँ भन्दाखेरि सक्छु भन्ने, तर त्यो उहाँको आत्मबल र यसरी तानेको देखेर चाहिँ म त्यो पनि भयो कि अर्को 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 उसमा त मैले गाली पनि गरेँ, यस्तो दुःख गरेर यसरी ल्याएको पानीलाई है धरानको मान्छेले, धरानकोले चाहिँ भन्छु है म, किन यसरी नसोचेको, किन म यस्तो एकदम मनमा चाहिँ नभएको हुन्छ क्या, यस्तो दुःख यति दुःख छ आमामामामा, चार पाउ टेक्नुपर्छ, कसरी यिनीहरूले काम गरिरहेको छ हेर्नु त, यिनीहरू नखानु छ नदिनु छ, आफ्नो खाएर आएर है। अनि यस्तो मान्छेले देश नबनाए कसले बनाउँछ त?
अनि यस्तो मान्छेलाई नसोचे कसलाई सोध्छ त? अहिले मैले चाहिँ एकदम होइन, पहिला पनि माने त, यो देखेर झन् माने म, झन् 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 खतरा भयो क्या।
भनेपछि आजको दिन जुन यो ठाउँमा आइसकेपछि अझ तपाईँले उहाँलाई मान्नुभयो,
एकदम ढिट त साथ यस्तो मान्छे।
यो योजनालाई मान्नुभयो,
होइन, उहाँ कोही मान्छे होइन क्या जस्तो लाग्छ। त्यस्तो आत्मबल मान्छेलाई यसरी बोलेर ल्याउनु त गाह्रो छ नि त। मान्छेले किनेर ल्याउँछ होइन, तर उहाँले त छैन छैन, किनेर त त्यो आउनै सक्दैन, त्यो खालको मान्छे त आउनै सक्दैन।
किनेर पनि यहाँ ल्याउन सक्ने स्थिति छैन।
अनि यतिको मान्छे चाहिँ पक्का पाएको, जुनी पाएकै हो मान्छेले। यस्तो भिडमा यसरी खसेर म त अब होइन, र पनि मेरो आत्माले चाहिँ म जान्छु नै भन्ने भयो क्या। मेरोले मलाई अघि नजानुहोस् तपाईँ, त्यो भिड छ अप्ठ्यारो छ भन्यो, तर उहाँसँग चाहिँ माया रहेछ भन्नुभयो क्या मलाई।
तर तपाईँलाई के लागिराखेको थियो भनेदेखि होइन म सक्छु, किन सक्दिनँ, जान्छु
अनि अब यत्रो मान्छेको लागि एउटा उहाँले यस्तो गर्छ भने हामी किन नगर्नु भन्नुभयो क्या मलाई।
भन्ने तपाईँमा भयो नि त होइन। बिहानै भन्नुभएको
आत्मबल पनि बढ्छ नि त, आत्मबलको लागि पनि त हामी आउनु पऱ्यो नि त।
पऱ्यो।
अनि खतरा हो मान्छे
हेर्नुहोस् त, श्रमदाताहरू ज्यानको बाजी लाएर यहाँ आउनुभयो। अघि तपाईँले भनिदिनु किनेर पनि यहाँ आउन सक्ने स्थिति छैन, मान्छे आउँदैनन् यहाँ
होइन, यस्तो आउँदैन होइन। उहाँ चाहिँ खतरै हो क्या। मैले भनिनँ अघि त्यो शराब दिनु भने म यस्तो शराब दिन्थेँ, मान्छे धुत्तुकै पारिदिन्थेँ, त्यस्तो शराब दिनु मन लागेको छ क्या।
है।
त्यस्तो शराब दिनु, यस्तो यस्तो ठाउँमा आएर है, यस्तो हेर त न भोक न तिर्खा, एउटा चौचौको चिउरा घरमा आएर काम गर्दैछ, बिहानै हिँडेका छन्।
बिहानै हिँडेका छन्।
म त अब अघि हिँडिहालेँ भन्नुभएको थियो, मेरो तपाईँ नजानुहोस् दाइ, तपाईँ सक्नुहुन्न, अप्ठ्यारो छ भने होला भन्ने कि यति सधैँ यस्तै भिड त, तर यस्तो भिड चाहिँ थाहा थिएन क्या मलाई। म त पुग्छु कि पुग्दैन भनेको दुई तिन ठाउँमा त यस्तो भयो, केटाकेटीले समातेर मात्रै त
बाहुने वीर झन्डीवीरको महावीरको नजिक छैन त हामी।
महाभिर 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 यस्तो भिड मैले भनिनँ। यो त अहिले म पुग्छु कि पुग्दिनँ भन्ने मात्रै भइरहेको छ क्या, बाटो चाहिँ कटाउँछु कटाउँछु, कामको त होइन, म काट्छु कि काट्दिनँ, पुग्छु पुग्दिनँ भन्ने टेन्सन भइरहेको छ।
तपाईँले हिम्मत गर्नुभएको छ है।
अनि हिक्मत त अब हिक्मत चाहिँ छ मसँग, किनभने अझै पनि म गर्छु। म किन यत्रो संसार यत्रो दाजुभाइ दिदीभाइ भाइ भतिजाहरू आउँछ भने हामीले गर्नुपर्छ क्या, हिक्मत गराउनुपर्छ, मान्नुपर्छ। मैले उहाँको हिक्मतलाई, उहाँको कामलाई म त एकदमै मान्छु। ए आउनुभयो फेरि
चार पाउ हिँडेर आउनुभयो।
चार पाउ,
अघि मैले देख्दै थिएँ तपाईँलाई,
चार पाउ के मन, त्यही त म त पुग्छु पुग्दिनँ जस्तो पनि भएको थियो। त्यही त त्यो देखेर त मैले यस्तो अर्को त्यो अर्को भाइकोमा त गाली कसमै खाएको त्यो नै गरेको छु क्या। त्यो पहिला पहिला चाहिँ मान्छेहरू रिस उठ्दाखेरि बार भनेर भन्थ्यो क्या। त्यो चाहिँ सरापे मैले, हामी जस्तो मान्छेलाई, यसो गर्ने मान्छेलाई, नदेख्ने मान्छे जसले गाली गर्छ त्यसलाई चाहिँ सराप लाग्छ।
गर्ने मान्छेलाई जसले गाली गरिरहेको छ व्यक्तिहरूलाई
यति दुःख हामी यति पसिना बनाउँछौँ भने हाम्रो बोलेको सराप लाग्छ क्या, हाम्रो पसिनाको सराप लाग्छ त्यसलाई। हामी खेला चिसौँ होइन, यो त यो बोली यो भयो भने त यो हाम्रो बोलेको होइन नि त। हामी त यति दुःख गरेर यत्रो पसिना काटेर ज्यान मारेर हामी हिँडेको छौँ नि, हाम्रो पसिना लाग्दैन? लाग्छ क्या। भगवान्ले पनि देख्नुपर्छ त्यस्तो मान्छेलाई, भगवान् छ भने चाहिँ देख्छ। यस्तो दुःख गरेर मान्छेलाई पानी खुवाउनु भनेको होइन, फकुवाको होला पानी के छ र जिन्दगीमा होइन। त्यति गरेर हावा कुदेर पनि हिँड्दा पनि हुन्थ्यो त, यस सँगसँगै पाखामा कुद्नुपर्ने के जरुरी छ? के चाहिँ पाउनु छ? पानी त खुवाउनै त हो नि, अरू के पाउनु छ? र पनि मान्छेले सबैले साथ दिएको छ।
भनेपछि यति दुःख गरेर हामीले यो ठाउँमा यसरी ल्याउँदै रहेछौँ भन्ने कुरा आज तपाईँलाई पनि थाहा हुँदैछ यो ठाउँमा आइसकेपछि होइन।
अनि दुःख छ त्यो थाहा थियो कि, तर यस्तो भिड क्या यो हेर्नु त, राम राम राम
यो यस्तो कामलाई चाहिँ ठिक छैन भनेर कोही कसैले भन्नु भनेको चाहिँ आज तपाईँलाई महसुस हुँदैछ कि जसले त्यो भनिराखेको छ
एकदम। त्यसलाई त त्यस्तो मान्छेलाई त म आफ्नो मान्छे होस् जो होस् कोही होस्, त्यसको चाहिँ त्यो यो सरापेको लाग्छ क्या हामीले। जुन हामीले यसो भिडमा चढेर झुन्डी झुन्डी सफा गर्दैछौँ, आगो लाग्छ भन्दैछौँ, यस्तो गरेर के त्यो के पाउनु छ र हामीले? त्यो घरमा बसेर हुन्छ नि, यहाँ आउनु दुःख पनि छ। र मान्छेले सोचेर जुन उहाँले भनेको भरमा होइन, एउटा विश्वासमा आएको हो नि त हामी। अनि त्यही अनुसार पानी खुवाउँदैछौँ हामीले। यो पानी त यस्तो पानी, चोखो पानी है, र ल्याउने मान्छेलाई यति दुःख गरेर काम गरेर यस्तो, म त अरू होइन, यस्तो हामी एकत्रित भएर लागेर काम गरेको देखेर मलाई अचम्म लाग्छ क्या। हेर्नु त, लिनु दिनु केही छैन होइन, कहाँ केही छ मान्छे होइन।
जुन अहिले तपाईँको थकान थियो त्यो थकान अहिले बिर्सिँदै हुनुहुन्छ यो एकता देखेर, यो एकजुट देखेर।
यहाँ एकता देखेर बिर्सिँदैछु। अनि भाइलाई यो मेरो आवाजलाई दिएर मलाई अलिकति मेरो मन शान्ति भएको छ।
र अब आउने मान्छे होइन, मैले भन्दै यस्तो यतिको मान्छे हामी पाइँदैन क्या, यस्तो मान्छे चाहिँ पाइँदैन। अब के कता के कति के हुन्छ थाहा छैन होइन, तर यस्तो मान्छे चाहिँ हामी पाइँदैन। यो जुनीमा मैले सायद कति वर्ष भयो, म पनि 66 वर्ष भयो है, यस्तो मान्छे यतिजना मान्छेलाई छेउ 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 चाहिँ लाउनु के भन्छ यसलाई, भेडाकोठा लाउनु गर, यसरी यसरी लाउने भने कहाँ पुग्छ हामी देश?
सबै पालिकामा यस्तो
यस्तै पालिका सबै यस्तै भयो भने, यसरी हामी जस्तै मान्छे लाग्यो भने, यसरी जनता यसरी लाग्यो, यो जनता त बिक्ने जनता होइन त्यहाँ आउँछ त,
होइन, देश र केही गर्नुपर्छ भन्ने एउटा चाहना त्यो हुटुटी बोकेर आएका यी जनताहरू
केही गर्नुपर्छ भन्ने छ। हो मलाई होइन, तर कि आज ल्याएको चाहिँ यही गर्नु नै ल्याएको जस्तो लाग्यो क्या मलाई। यहाँ आएको चाहिँ म केही भन्नु नै केही बोलाउनु नै भन्न आएको जस्तो लाग्यो क्या मलाई। नभए त मलाई बोल्नु मन लाग्ने, गर्नु मन लाग्दैन होइन, फुट्दैन।
फुट्दैन थियो।
तर यो दुःख देखेर चाहिँ मैले अघि तिमीलाई भने, अर्कोलाई भने, यति रिस उठेको छ, यति भएको छ मान्छेलाई होइन। गर्नु त के हो भने बढालेको मात्रै छ नि त, तर बढाल्नु पनि त केही न केही छ नि त होइन त्यसमा। त्यसै छ यो, त्यसै बढाल्नु। चाले लाखौँ जनतालाई पानी खुवाउनु छ। हामी 15 वर्ष यति यति 150 जना मात्रै हो त धरानको जनता। खाने बेला साले चोरहरू पानी खान्छ, ठगी ठगी खान्छ है। तर एउटा पानी यसरी ल्याए पनि भनिँदैन क्या, त्यही चित्त दुख्छ मलाई।
होइन, आज जसरी तपाईँले यहाँ आएर अझ ज्यादा विश्वास गर्नुभयो नि, टोकाको पानी हामीले कसरी ल्याएको छैन, सायद त्यो कुरा थाहा नभएर पनि
ल हेर्नु त बिचरा यो दिदीबहिनीहरू छोरीचेलीहरू ल के छ हेर्नु, साले तलब कति खान्छ, कति पैसा आउँछ है, यति दुःख गर्छ, यस्तो हुन्छ। केही भयो भने कसले जिम्मा, र पनि त्यसको लागि छोडेर आइरहेछ, कसले बुझ्छ साले चोर। गाली त नगरौँ,
आज कहिल्यै गाली गर्दैन
गाली कहिले नगर्ने मान्छे त गाली चाहिँ गर्नु मन लाग्यो। गाली पनि तपाईँलाई गाली गरेर सप्रिनु मौका दिएको है गाली होइन, यो गालीलाई पनि तपाईँहरूले नसम्झिनु होला, को को ठाउँ ठाउँमा हुनुहुन्छ, तर यो गाली चाहिँ गर्नै पर्ने खालको भयो आज। ए फेरि लड्यो आज चाहिँ यो
जसरी अलिक बिचमा अलिकति थोरै काटे दाजु, जसरी तपाईँले आज यो पाइप यसरी विस्तार गरेर यति दुख्दो रहेछ भन्ने आज थाहा पाउनुभयो नि यतिको दिनमा। आज कोही त ती जसले चाहिँ टोकाको पाइपमा चाहिँ फरक मत राख्छन् नि, ती मान्छेहरू यहाँ आएकै छैनन्, उहाँले थाहा नपाएर पनि त्यो गरेर भनेको हुनसक्छ,
होइन त्यस्तो त्यही त को फरक मत लाउने छ, मत लाउने मान्छे खै के भन्नु भन्नै ठाउँै छैन क्या त्यस्तो मान्छेले। त्यो मान्छे त्यसरी
थाहा नभएर पनि उहाँले त्यो गाली गरिराख्नु।
थाहा नभएर पनि होला होइन, थाहा नभएर भएर पनि कमसेकम त बुझ्नु त पर्छ नि त। यत्रो पानी आइरहेछ, के भइरहेछ होइन, बिना पैसा बिना लगानी बिना के होइन, बिजुली छैन, सरकारले दिएको छैन, बाहिरबाट पैसा आउँछ, त्यो पैसाले यत्रो यति धेरै जनताले काम गरिरहेछ। म त यो देखेर आज यति गाली गर्नु मन लागेको छ कि म इङ्ग्लिसमा पनि गाली गर्दै क्या पाएँ, गाली गर्नु पाएँ, के गर्नु, इङ्ग्लिस भनेको कुरा बुझ्यो? धुलो आयो, जाउँ एकछिन, यहाँ धुलो आयो कि त्यसले गर्दाखेरि मलाई एकछिन ल पख पख यहाँ मेरो लाउने छ यो उते धरान आरा धरान, यो पै यो यसरी यहाँबाट लान्थ्यो, यो आरा धरान, यो चाहिँ यो यसरी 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 मुढा चढाउने, त्यहाँ काट्ने, त्यो टेकुवा छ।
यो आएर धरान हो, अलिअलि देख्नु भएको छ तपाईँले?
मैले त धरानमा कामै गरेर रेलवेमा 11 रुपियाँ किबी मैले किराएको सफाका रेलवेमा गोरुगाडा थियो।
तपाईँले रेलवेमा
अनि अब हामी केटाहरू के होइन, अलि बलसल भएको केटाहरू, अनि त्यो तल्लो भए त कहाँ त्यो सबै त्यो आरा धारा चिर्ने मात्रै मान्छे मात्रै हो। त्यहाँ दुधवाला भन्दा रिसाउँछ होला, दुधवाला बस्थ्यो, रिसाउँदैन होला साथीहरू त, राम्रो हो।
हुँदैन, दुधवाला भनेको
अनि यस्तो आरा धरान थियो, दिनभरिमा लगभग लगभग 100-150 गोरुगाडा हुँदैन, गोरुगाडा चाहिँ ल्याउँथ्यो। गोरुगाडाले ताल्यो अनि चिर्यो, अनि त्यो ल्यायो चिरायो क्या। अनि हामीले 11 रुपियाँ किबी बेच्थ्यौँ क्या। हामी चाहिँ फेरि त्यही त हो नि केटाहरू 10 पक 11 रुपियाँ हो। आज त्यही फेरि भत्काएको, अरे हो नभत्काउनु भनेर यार,
राम्रो धरानको धरान नाम बसेको पनि यही कारणले
यही कारणले होइन। सक्वाको त्यतिखेर ढुट्टो गाडेको नि त हामीले।
त्यति बेला है।
यति ढुट्टो काटेको हामीले आम्मा, हामीले त तपाईँले उहिले सबैले काट्छ, तपाईँलाई थाहा छ त्यो त्यतिखेर?
त्यसपछि यतापट्टि यो रुखपट्टि एकचोटि जोडौँ।
यसो जोडे
नेपालमा हेर्नुहोस् है, यस्तो छ है, यो रुख राज्यले सदुपयोग गर्नुपर्छ पर्दैन? हेर्नुहोस् त यहाँ कति कुहेर गएको छ यो रुखहरू।
अब यो यहाँ यसो ल्याएर
अब राज्यको नीति कस्तो छ भने नि, हेर्नुहोस् त, यो नीतिले गर्दाखेरि राज्यले हाम्रो यो हरियो वन नेपालको धन हुन्छ कि त्यो हेरेर मात्रै देश बनिँदैन क्या तपाईँको। यो बुढो रुख जति सबै राज्यले निकासा गरेर बेचेदेखि राज्यको ढुकुटीमा पैसा जम्मा हुन्थ्यो नि। हेर्नुहोस् त, कुहेर गइरहेछ।
ओहो,
मलेसियाबाट नेपालमा चाहिँ काठ ल्याएर घर बनाइरहेछ। नेपालको उपभोक्ताले यो चाहिँ राज्यले निकालेर बेचेदेखि उपभोक्तालाई बेचेदेखि कति सरल पाउँथ्यो। अब नेपालको कानुन भने के यस्तो छ, यी मन्त्रीमण्डललाई ठुलो ठालो माथि बसेको हुन्छ नि। अब यतापट्टि माथिल्लोपट्टि देखाउनुहोस् कति छ कुहेर गएको छ। यो के काम भयो त? यो राज्यले निकाल्नुपर्छ पर्दैन? अनि हाम्रो नेपाल त्यसै गरिब भएको होइन क्या तपाईँको। हरियो वन भन्दै त्यो वन हेरेर हुन्छ कहीँ? यो सबै राज्यले निकाल्नुपर्छ नि। निकालेर उपभोक्तालाई सदैव गर्नु बेचेदेखि कति राज्यको ढुकुटीमा पैसा हुन्थ्यो, कति हुन्थ्यो, हाम्रो देश बनिन्थ्यो, विकास हुन्थ्यो। सबै कुहेर अब हेर्नुहोस् त, कुहेर न त यहाँ जनतालाई उठाउनु दिन्छ न त राज्यले निकाल्छ। अब कुहाएर राखेर यो के काम?
यो सन्दर्भमा चाहिँ मैले के सुनेको छु भने नि दाजु, यो जति पनि लडापडाहरू छन् होइन, यी चिजहरूलाई चाहिँ चिरान पनि नगर्ने अनि वन कार्यालयमा लगेर राख्ने अनि त्यहाँ पनि कुहाइदिने।
हजुर हजुर
त्यो चाहिँ किनभने त्यसलाई फेरि चिरान गरिदिने अथवा उपभोक्ताहरूलाई दिने लगायत त्यो क्रियाकलाप हुन थाल्यो भने वन सकिन्छ अरे।
हौ,
जे छ त्यो त्यही हुन दिने, त्यहाँ छुने बित्तिकै कारवाही पनि गरिहाल्ने। त्यो भयो भने चाहिँ फेरि वन हामीले चाहिँ वनमा जुन तरिकाले चाहिँ अवैध रूपमा बढी बढ्छ नि, त्यसलाई रोकथाम पनि गर्न सकिन्छ अरे होइन। त्यो खालको कुरा पनि मैले सुनेको छु।
यसलाई भन्छ कि कुहेको गिदी क्या तपाईँको, राज्यको कुहेको गिदी हो सबै यो भन्ने कुरा। तपाईँको यो कुहेर के काम भयो त? कुहेर त यो त मकिएर गयो नि, सड्यो नि त। भनेपछि सबै राज्यले के गर्नुपर्छ भने नि, एक नम्बरमा यो कति कानुनहरू कडा छ यो हाम्रो राज्यको, यो विपदको फेतना टुप्पोको कानुनहरू, यो कानुनलाई पनि संशोधन गरेर यो काठ त सबै ठुलो काठ त सबै निकालेर चाहिँ बिक्री वितरण गरेदेखि मलेसियाको काठ त यहाँ सदैव हाम्रो मलेसियामा कति गइरहेको छ पैसा हेर्नुहोस्, नेपाली जनताको पैसा हेर्नुहोस् मलेसियामा गइरहेको छ। त्यसले गर्दाखेरि हाम्रोमा जति काठ छ नि, तर सबै कुहेर अहिले अघि तपाईँले हजुरले भन्नुभयो नि, अब वन अफिसमा सबै काठ कुहेर गएको छ हेर्नुहोस् है। त्यो अब त्यसलाई कानुन संशोधन गरेर भए पनि
कुवाकै हेरेका थियो, केही हदसम्म प्रयोग हुन सक्ला होइन, तर अब त्यसलाई लगभग लगभग किनभने त्यसरी सप्लाई गर्ने हो भनेदेखि माफियाहरूको चलखेल पनि बढ्छ अरे क्या।
त्यो माफियालाई कन्ट्रोल गरेर त्यसैले त कानुन के को लागि
अनि वन सकिन्छ अरे तपाईँको वन
त्यस्तो माफियाहरूलाई
मैले चाहिँ त्यस्तो सुनेको छु।
चाहिँ तपाईँको कानुन लगाएर, कानुन के को लागि बनाएको त राज्यले?
त्यही त।
कानुन त्यस्तो कानुन लगाएर चाहिँ यो सम्पूर्ण उठाएर चाहिँ बिक्री वितरण गरेर चाहिँ तपाईँको राज्यको ढुकुटीमा राख्नु पर्यो क्या जङ्गल। त्यो बुढो रुख भनेको बढ्दैन नि अब, त्यसलाई त्यो सानो त्यसको बच्चालाई चाहिँ पालन पोषण गर्ने, ठुलो बुढो रुख जति सबै राज्यले चाहिँ निकालेर त्यसलाई राज्यको ढुकुटीमा चाहिँ जम्मा गर्नुपर्छ क्या तपाईँको त्यहाँको कोष, त्यहाँको चाहिँ सम्पत्तिहरू। अब हेर्नु यहाँ कति लाखको यहाँ अब कुहेर गयो। यो यस्तो किसिमको नीति भएकै कारणले हाम्रो नेपाल उँभो नलागेको कारण त यो राम्रोलाई कहिले राम्रो भनेन क्या तपाईँको राज्यले, राम्रो कामलाई कहिले त्यसलाई चाहिँ सदुपयोग गरौँ भनेन यो राज्यले। र त्यसै कारणले म भन्छु प्रत्यक्ष यहाँ चाहिँ तपाईँको कार्यक्रम प्रधानमन्त्री प्रत्यक्ष, राष्ट्रपति प्रत्यक्ष हुनुपर्छ भन्ने व्यवस्थै हुनुपर्छ भन्ने कारणै हाम्रो यो हो क्या तपाईँको। यो सबै तपाईँको राज्यले चाहिँ यसलाई चाहिँ संशोधन गर्नुपर्छ क्या, कानुन नियमहरू संशोधन गरेर सजीकरण गराएर चाहिँ यो काठहरू सबै यही मात्रै होइन, बुढो रुखमाथि हेर्नु सुकेर गएको छ। अब यस्तै बुढो जति सबै निकालेर बिक्री वितरण गर्दाखेरि हाम्रो ढुकुटीमा जम्मा त पैसा त हुन्थ्यो नि त। तर यो राज्य भनेको तपाईँको नि अहिले यस्तो राज्य छ कि यो साह्रै खराब नीति भएको कारणले गर्दाखेरि हाम्रो मुलुकले जनताले दुःख पाएको कारण त यो राम्रो कामलाई कहिले सदैव गरेन राज्यले। जहिले माफिया जस्तै अब ती हरेक किसिमको चाहिँ दादा गुन्डा गिरी माफियालाई मात्रै जोगाएर राज्य बसिरहेछ यो राज्यहरू भन्न चाहन्छु म। हजुर, हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद गोपाल दाजु हुनुहुन्थ्यो त्यति बेला हामीसँग होइन।
हस्।
यो रुखको बारेमा धेरै नै उहाँले त्यति बेला भनिसक्नु भएको छ होइन। साँच्चै नै यी चिजहरू चाहिँ लाई चाहिँ सदुपयोग गर्न सकियो भनेदेखि आय आर्जन अथवा स्रोत निकै नै नेपालको बढ्ने रुख छ, तर यो रुखहरू चाहिँ अहिले कुहेर ध्वस्त भएको अवस्था छ होइन। यो चिजहरूलाई चाहिँ सदुपयोग गरौँ भन्ने खालको चाहिँ नि उहाँको धारणा थियो। दर्शक महानुभाव, कस्तो लाग्यो? यो रुखहरूलाई चाहिँ जति पनि छन् यी चिजहरूलाई चाहिँ यहाँबाट चाहिँ हटाउने काम भइराखेको छ।